नेपाल भारत डिजिटल कारोबार सुरु, सीधै क्यूआरबाट भुक्तानी, मोबाइल बैंकिङको क्यूआर कोड स्क्यान गरेर सहजै पैसा तिर्न सकिने। नेपाल र भारत बीचको सम्बन्ध केवल दुई देशको राजनैतिक नक्सामा कोरिएका रेखाहरूमा मात्र सीमित रहेन। यो त वर्षौंदेखिको सामाजिक, सांस्कृतिक र आर्थिक अन्तर्घुलनको एउटा सजीव स्वरूप पनि हो। परम्परागत रूपमा रोटी बेटीको सम्बन्ध भनिँदै आएको यो छिमेकी साइनो अहिले समयको पच्चापसँगै डिजिटल वालेटसम्म आइपुगेको छ। शनिबार नयाँ दिल्लीमा नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर बीच भएको पछिल्लो सहमतिले दुई देशको आर्थिक सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याएको छ। यो सहमति केवल प्रविधिको आदान प्रदान मात्र होइन, बरु दक्षिण एसियाली अर्थतन्त्रमा डिजिटल एकीकरणको एउटा साहसिक र दूरगामी प्रस्थान बिन्दु हो। सिमानामा काँडेतार नभएको नेपाल र भारत बीच अब आर्थिक कारोबारका लागि पनि कुनै भौतिक अवरोध नरहने गरी डिजिटल हाइवे निर्माण भएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL र भारतको National Payment Corporation of India NPCI बीचको सहकार्यले पूर्णता पाउँदा नेपालको वित्तीय इतिहासमा एउटा ठूलो क्रान्ति पनि भएको छ। अहिलेसम्म भारतबाट नेपालमा पैसा पठाउन वा नेपालबाट भारतमा भुक्तानी गर्न सास्ती खेप्नुपर्ने बाध्यता थियो। भारतीय बजारमा सामान किन्दा भारु नोटको खोजी गर्नुपर्ने वा अवैध हुन्डीको सहारा लिनुपर्ने जुन अवस्था थियो, त्यसलाई यो प्रविधिले नराम्ररी धक्का दिएको छ। अब एउटा नेपालीले नयाँ दिल्लीको कुनै रेस्टुरेन्टमा खाना खाँदा वा मुम्बईको कुनै मलमा सामान खरिद गर्दा आफ्नो मोबाइलमा भएको नेपाली डिजिटल वालेट वा मोबाइल ब्याङ्किङको क्यूआर कोड स्क्यान गरेर सहजै पैसा तिर्न सक्छ। यो सुविधाले सर्वसाधारण नागरिकहरूमा मात्र होइन, दुई देशको औपचारिक अर्थतन्त्रलाई मजबुत बनाउन निर्णायक भूमिका खेल्ने पनि निश्चित छ। यस सहमतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको व्यक्तिदेखि व्यक्ति P2P remittance सेवा हो। भारतमा लाखौं नेपाली श्रमिकहरू कार्यरत छन्, जसले रगत र पसिना बगाएर कमाएको पैसा घर पठाउन झन्झटिलो बैंकिङ प्रक्रिया वा जोखिमयुक्त अनौपचारिक माध्यम रोज्नुपर्ने बाध्यता थियो। तर अब नबिल बैंक जस्ता वाणिज्य बैंकहरूले सुरु गरेको क्रस बोर्डर रेमिट्यान्स सेवाले यो समस्याको स्थायी समाधान दिएको छ। भारतमा रहेका नेपालीले वा नेपालमा रहेका भारतीयले आफ्नै मोबाइलबाट घरमै बसेर पैसा पठाउन सक्नु भनेको वित्तीय समावेशीकरणको उत्कृष्ट नमुना हो। दैनिक 15,000 र मासिक 1 लाख भारूसम्मको सीमा निर्धारण गरिएको भए पनि यसले मध्यम र निम्न वर्गीय परिवारका लागि ठूलो राहत दिएको छ। यसले एकातिर हुन्डी जस्ता अवैध कारोबारीलाई निरुत्साहित गर्छ भने अर्कोतिर राज्यको ढुकुटीमा विदेशी मुद्राको वैधानिक प्रवाह सुनिश्चित गर्छ। तथ्याङ्कलाई हेर्ने हो भने यो डिजिटल रूपान्तरणको लहर कति तीव्र छ भन्ने प्रष्ट हुन्छ। 2081 चैतमा 1,01,000को हाराहारीमा रहेको अन्तर्देशीय क्यूआर कारोबार सङ्ख्या एक वर्षमै झन्डै 3 गुणाले बढेर 2,82,000 नाग्नुले जनता यो प्रविधिप्रति कति आतुर छन् भन्ने देखाएको छ। कारोबार रकम 25 करोडबाट बढेर 71 करोड नाग्नु केवल अङ्कको वृद्धि मात्र होइन, यो नेपाली उपभोक्ताको बदलिदो व्यवहार र डिजिटल साक्षरताको प्रमाण पनि हो। जब नेपाली नागरिकले पनि भारतमा भुक्तानी गर्न पाउने पूर्ण अधिकार पाउँछन्, तब यो कारोबारको आयतन अर्बौंमा पुग्न समय लाग्ने छैन। यसले दुई देश बीचको व्यापारिक सन्तुलन र नगद व्यवस्थापनमा देखिएका कठिनाइहरूलाई पनि सहजीकरण गर्नेछ। यो सम्झौताको अर्को पाटो भनेको आर्टिफिसियल इन्टेलिजेन्स AI र प्राविधिक विकासमा सहकार्य गर्ने पनि निर्णय हो। विश्व अहिले चौथो औद्योगिक क्रान्तिको सङ्घारमा छ, जहाँ AI र डिजिटल पूर्वाधारले देशको शक्ति निर्धारण गर्छन्। भारतले एआईको क्षेत्रमा हासिल गरेको प्रगतिबाट नेपालले फाइदा लिन सक्नु कूटनीतिक सफलता हो। नेपालको आफ्नै AI platform विकास गर्न भारतले प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाउनुले नेपाललाई भविष्यको प्रविधिमा आत्मनिर्भर बनाउन मद्दत गर्नेछ। यसले नेपालका युवा स्टार्टअपहरू, प्राविधिक उद्यमीहरू र शैक्षिक क्षेत्रमा नयाँ उत्साह समेत थप्नेछ। डिजिटल पेमेन्टबाट सुरु भएको यो यात्रा एआईको सहकार्यसम्म पुग्नुले नेपाल भारत सम्बन्ध अब केवल परम्परागत मुद्दाहरूमा मात्र अल्झिएको छैन भन्ने सन्देश दिएको छ। यद्यपि यो सुन्दर यात्रामा केही चुनौतीहरू पनि छन्, जसलाई नजरअन्दाज गर्न मिल्दैन। डिजिटल भुक्तानीको विस्तारसँगै साइबर सुरक्षा र डाटा गोपनीयताको प्रश्न पेचिलो बन्दै जानेछ। दुवै देशका केन्द्रीय ब्याङ्कहरूले प्राविधिक सुरक्षाका मापदण्डहरूलाई अत्यन्तै कडा बनाउनु पर्ने हुन्छ। साथै सीमावर्ती क्षेत्रका सर्वसाधारणहरू जो अझै पनि प्रविधिसँग त्यति अभ्यस्त छैनन्, उनीहरूलाई डिजिटलले साक्षरता प्रदान गर्नु अर्को चुनौती छ।
विनिमय दरको उतार चढाव र त्यसले डिजिटल कारोबारमा पार्ने असरबारे पनि स्पष्ट कार्यविधि आवश्यक पर्छ। यदि ती प्राविधिक र सुरक्षात्मक पक्षलाई मजबुत बनाउन सकियो भने यो सेवा दक्षिण एसियाली क्षेत्रकै लागि एउटा उदाहरणीय मोडल बन्न सक्छ। आर्थिक दृष्टिकोणबाट हेर्दा यो सेवाले पर्यटन क्षेत्रमा ठूलो क्रान्ति ल्याउनेछ। भारतीय पर्यटकहरू नेपाल आउँदा नगद बोक्नुपर्ने झन्झट र भारु 500 वा 2000का नोटको प्रतिबन्धका कारण सिर्जना हुने असहजता अब इतिहास बन्नेछ। त्यस्तै उपचार, शिक्षा तथा तीर्थाटनका लागि भारत जाने नेपालीहरूले पनि अब गोजीमा बिटोको नोट बोकेर हिँड्नुपर्ने जोखिम रहने छैन। आफ्नो मोबाइलमा रहेको बैंक ब्यालेन्स नै अब उनीहरूको सबैभन्दा ठूलो शक्ति हुनेछ। यसले दुवै देशको पर्यटन आय बढाउन र साना तथा मझौला व्यवसायहरूलाई प्रत्यक्ष लाभ पुर्याउन मद्दत गर्नेछ। नेपाल र भारत बीचको यो सीमापार डिजिटल भुक्तानी सेवा केवल एउटा बैंकिङ सुविधा मात्र होइन, यो त विश्वासको पुनर्निर्माण पनि हो। भारतको युपिआई र नेपालको एनपिआई प्रणालीको एकीकरणले दुई देशका जनतालाई भावनात्मक रूपमा अझ नजिक ल्याएको छ। यसले सिमानाको भौतिक पर्खाललाई डिजिटल माध्यमबाट भत्काएको छ। मन्त्री शिशिर खनाल र डाक्टर एस जयशङ्कर बीचको यो समझदारीले नेपाललाई आधुनिक डिजिटल युगको एउटा सक्रिय खेलाडीका रूपमा स्थापित गरेको छ। अबको बाटो भनेको यो सेवालाई अझ बढी सरल, सुरक्षित र सर्वसुलभ बनाउँदै लैजानु हो। जब एउटा गाउँको श्रमिकले भारतमा कमाएको पैसा एक क्लिकमा आफ्नो परिवारको हातमा पुर्याउँछ, तब मात्र यो डिजिटल क्रान्तिको वास्तविक सार्थकता झल्किनेछ। यो सहमति नेपालको आर्थिक समृद्धिको यात्रामा एउटा स्वर्णिम अध्याय हो, जसले भविष्यका कैयौँ सम्भावनाका ढोकाहरू पनि खोलिदिएको छ। हवस् त, नमस्कार।